महानगरीय ट्राफिक प्रहरी महाशाखाले शुक्रबार 14वटा चोरीका मोटरसाइकल खोजी गरी सम्बन्धित धनीलाई बुझाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले शुक्रबार बिहान चोरीका 14वटा मोटरसाइकल खोजी गरी रामशाहपथ स्थित कार्यालयबाट सम्बन्धित सवारी धनीलाई बुझाएको हो। काठमाडौँ र ललितपुरका विभिन्न स्थानबाट हराएका 14वटा मोटरसाइकल सम्बन्धित धनीलाई बोलाएर बुझाइएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले जानकारी दिनुभयो। उहाँले मोटरसाइकल हराउन नदिन सचेत रहन पनि सम्बन्धित सवारी धनीहरूलाई अपील गर्नुभयो।
र आजै मात्रै तपाईँहरूले हेर्नुभयो 14वटाको धनी खुलेको छ र उहाँहरूलाई हामीले बोलायौँ, केही आउनु भएको छ, केही आउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई जिम्मा लाउँदैछौँ। काठमाडौँ उपत्यकामा मोटरसाइकलहरू हेर्नुहुन्छ भने, स्कुटरहरू हेर्नुहुन्छ भने पार्किङ गरेका स्थानहरूबाट हराउने र घरबाट राति कोही पनि व्यक्तिहरू सुतेको बेलामा, घरधनी सुतेको बेलामा हराउने क्रमहरू बढ्दो छ। र यसमा के छ त भन्दा पहिलो कुरा त सवारी धनीहरू पनि उहाँहरू सचेत हुनु जरुरी छ। आफ्नो बाइकलाई पार्किङ स्थानमा छ भने डिस्क लकहरू राखिदिने, स्टेरिङ लक गरिदिने र साइरनहरू प्रयोग गर्न सकिएको खण्डमा चोरी हुने सम्भावना कम रहन्छ। त्यस्तै घरमा चाहिँ आफ्नो प्रकाशको पर्याप्त मात्रामा उहाँहरूले व्यवस्था गर्नुभयो र ढोकाहरू राम्रोसँग लाउनु थाल्नुभयो भने, राम्रोसँग लक गर्नुभयो भने हराउने सम्भावना कम रहन्छ वा सीसीटिभी कसैले राख्न सक्छ भने त्यो पनि राम्रो हुन्छ।
यता हराएका मोटरसाइकल पाएकोमा खुसी व्यक्त गर्दै सवारी धनीहरूले पनि ट्राफिक प्रहरीलाई धन्यवाद दिएका छन्। किर्तिपुरबाट 3 महिना अघि मोटरसाइकल हराएका जुम्लाका अनिल उपाध्यायले आफ्नो मोटरसाइकल भेटाइदिएकोमा ट्राफिक प्रहरीलाई धन्यवाद दिनुभयो। उहाँको मोटरसाइकल 3 महिना अघि किर्तिपुरबाट हराएको थियो।
मलाई चाहिँ आश चाहिँ भन्ने एउटा थिएन, त्यही पनि हल्का कहिले भेटिन्छ कि भन्ने कुरो मात्र लागिरहेको थियो। तर जे होस् खुसी लाग्यो भेटिएर। ट्राफिक प्रहरीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। जे होस् मैले धेरै एक्सपेक्टै गरेको थिइनँ पाइन्छ भनेर। जे होस् धेरै धेरै धन्यवाद हृदयदेखि नै।
ललितपुर ग्वार्कोका दीपक खड्काले पनि चोरी भएको 2 महिनापछि मोटरसाइकल आफूले पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले खोजी गरेर मोटरसाइकल बुझाइएकोमा ट्राफिक प्रहरीको प्रशंसा गर्नुभयो।
म पनि कि म यति खुसी भएँ, किन हिजो राति ड्युटी गरेर म सुतेर बसिरहेको थिएँ। यताबाट सब 8 बजीतिर फोन आएको थियो होला मलाई, होइन? 8 बजी फोन आउँदाखेरि ल तपाईँको बाइक भेटियो भन्ने प्रहरीले क्या। मलाई त्यो निद्रा सिन्द्रा छ नि कहाँ हरायो हरायो क्या, त्यति खुसी भयो कि म। अनि तुरन्तै म यहाँ आएर हेरेँ, यसो बाइक चाहिँ यस्तो हेरेँ होइन, आएर फोटोसोटो खिचेर लिएर गएँ, घर परिवारलाई देखाएँ मैले, खुसी भएको छ कि।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा मात्रै श्रावण र भदौ महिनामा 256वटा सवारी साधन हराएको पाइएको छ। त्यसमध्ये 60वटा सवारी साधन भेटाइएकोमा 36वटा सम्बन्धित धनीलाई बुझाइएको महाशाखाका प्रमुख पन्तले जानकारी दिनुभयो। यसैबीच महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा सवारी साधन चोरीको घटना बढ्दै गएको उल्लेख गर्दै सचेत रहन सबै सवारी धनीलाई आग्रह गरेको छ। सवारी साधनको चोरीको घटना हुन नदिन सवारी धनीहरूलाई महाशाखाका प्रमुख पन्तले आग्रह गर्नुभएको हो। उहाँले चोरसँग ट्राफिक प्रहरीले मिलेमतो गरेको पाइए कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो।
यदि कुनै व्यक्ति त्यसरी चाहिँ संलग्न भएको पाइएपछि त त्यसलाई त चोर जस्तै चोरीमा संलग्न भएकैमा कारवाही हुन्छ। कुनै पनि व्यक्ति नियम कानुनभन्दा बढी माथि हुँदैन, त्यसलाई पनि कारवाही हुन्छ। र अहिलेसम्म हामी कहाँ कहीँबाट पनि त्यस्तो जानकारी पनि प्राप्त भएको छैन र त्यो सम्भावना पनि हामी कल्पना पनि गर्दैनौँ। किन भन्दा एउटा युनिफर्म लगाएको ट्राफिक प्रहरी कसै चोरसँग मिल्छ भन्ने कुरो कल्पना पनि गर्न सकिँदैन। महाशाखाले विभिन्न समयमा चोरी नियन्त्रण गर्ने अभियानहरू सञ्चालन गरेको छ र बाहिरी जिल्लाबाट गएर पनि ल्याएको विगतमा चार पहिरे सवारी साधन लेखेर माइक्रोहरूसम्म पनि ल्याएको छ र अहिले पनि यो क्रम हामीले जारी गर्छौँ। अब केही समयपछि पुनः हामी बाहिरी जिल्लामा खटाउँछौँ।
महाशाखाले चोरीको सवारी साधन खोजबिनका लागि प्रहरी निरीक्षकको नेतृत्वमा 17 जना जनशक्ति नै परिचालन गरेको छ।
हस्तान्तरण गर्नुभयो। यो चाहिँ कस्ता कस्ता ठाउँबाट तपाईँहरूले चाहिँ पक्राउ गर्नुभयो यो अभियान हस्तान्तरण गर्नुभयो? यो चाहिँ कस्ता कस्ता ठाउँबाट तपाईँहरूले चाहिँ पक्राउ गर्नुभयो यो अभियान?
र आजै मात्रै तपाईँहरूले हेर्नुभयो 14वटाको धनी खुलेको छ र उहाँहरूलाई हामीले बोलायौँ, केही आउनु भएको छ, केही आउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई जिम्मा लाउँदैछौँ। काठमाडौँ उपत्यकामा मोटरसाइकलहरू हेर्नुहुन्छ भने, स्कुटरहरू हेर्नुहुन्छ भने पार्किङ गरेका स्थानहरूबाट हराउने र घरबाट राति कोही पनि व्यक्तिहरू सुतेको बेलामा, घरधनी सुतेको बेलामा हराउने क्रमहरू बढ्दो छ। र यसमा के छ त भन्दा पहिलो कुरा त सवारी धनीहरू पनि उहाँहरू सचेत हुनु जरुरी छ।
आफ्नो बाइकलाई पार्किङ स्थानमा छ भने डिस्क लकहरू राखिदिने, स्टेरिङ लक गरिदिने र साइरनहरू प्रयोग गर्न सकिएको खण्डमा चोरी हुने सम्भावना कम रहन्छ। त्यस्तै घरमा चाहिँ आफ्नो प्रकाशको पर्याप्त मात्रामा उहाँहरूले व्यवस्था गर्नुभयो र ढोकाहरू राम्रोसँग लाउनु थाल्नुभयो भने, राम्रोसँग लक गर्नुभयो भने हराउने सम्भावना कम रहन्छ वा सीसीटीभी कसैले राख्न सक्छ भने त्यो पनि राम्रो हुन्छ।
के हो? मेरो नाम अनिल नेपाली। तपाईँ घर चाहिँ? घर चाहिँ मेरो। मलाई चाहिँ आश चाहिँ भन्ने एउटा थिएन, त्यही पनि हल्का कहिले भेटिन्छ कि भन्ने कुरो मात्र लागिरहेको थियो। तर जे होस् खुसी लाग्यो भेटिएर। ट्राफिक प्रहरीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। जे होस् मैले धेरै एक्सपेक्टै गरेको थिइनँ पाइन्छ भनेर। जे होस् धेरै धेरै धन्यवाद हृदयदेखि नै।
म यति खुसी भएँ किन हिजो राति ड्युटी गरेर म सुतेर बसिरहेको थिएँ। यताबाट सब 8 बजीतिर फोन आएको थियो होला मलाई होइन। 8 बजी फोन आउँदाखेरि ल तपाईँको बाइक भेटियो भन्ने प्रहरीले क्या। मलाई त्यो निद्रा सिन्द्रा छ नि कहाँ हरायो हरायो क्या, त्यति खुसी भयो कि म। अनि तुरन्तै म यहाँ आएर हेरेँ, यसो बाइक चाहिँ यस्तो हेरेँ होइन, आएर फोटोसोटो खिचेर लिएर गएँ, घर परिवारलाई देखाएँ मैले, खुसी भएको छ कि।
हस्तान्तरण गर्नुभयो। यो चाहिँ कस्ता कस्ता ठाउँबाट तपाईँहरूले चाहिँ पक्राउ गर्नुभयो यो अभियान हस्तान्तरण गर्नुभयो? यो चाहिँ कस्ता कस्ता ठाउँबाट तपाईँहरूले चाहिँ पक्राउ गर्नुभयो यो अभियान
यदि कुनै व्यक्ति त्यसरी चाहिँ संलग्न भएको पाइएपछि त्यसलाई त चोर जस्तै चोरीमा संलग्न भएकैमा कारवाही हुन्छ। कुनै पनि व्यक्ति नियम कानुनभन्दा बढी माथि हुँदैन, त्यसलाई पनि कारवाही हुन्छ। र अहिलेसम्म हामी कहीँबाट पनि त्यस्तो जानकारी पनि प्राप्त भएको छैन र त्यो सम्भावना पनि हामी कल्पना पनि गर्दैनौँ। किन भन्दा एउटा युनिफर्म लगाएको ट्राफिक प्रहरी कसै चोरसँग मिल्छ भन्ने कुरो कल्पना पनि गर्न सकिँदैन। महाशाखाले विभिन्न समयमा चोरी नियन्त्रण गर्ने अभियानहरू सञ्चालन गरेको छ र बाहिरी जिल्लाबाट गएर पनि ल्याएको विगतमा चार पहिरे सवारी साधन लेखेर माइक्रोहरूसम्म पनि ल्याएको छ र अहिले पनि यो क्रम हामीले जारी गर्छौँ। अब केही समयपछि पुनः हामी बाहिरी जिल्लामा खटाउँछौँ।
हस्तान्तरण गर्नुभयो? यो चाहिँ कस्ता कस्ता ठाउँबाट तपाईँहरूले चाहिँ पक्राउ गर्नुभयो यो अभियान?